बहिनीहरूलाई फेरि पनि भन्छु हाँसेर, यदि तिमी ह्याप्पी भएन भने फुटबल हुँदैन कि होइन। ह्याप्पी हुने, कन्फिडेन्स ल्याउने, कुनै पनि प्रकारको चाहिँ हिंताबोध भन्छ नि। हामी एउटा सपना लिएर जाँदैछौँ, निश्चय पनि त्यहाँ हामी जितको लागि जाँदैछौँ, क्वालिफाइड हुनको लागि जाँदैछौँ र त्यहाँ भएका टिमहरूको अवस्थाको विषयमा हामीले निश्चय पनि एनालाइसिस त गर्नुपर्छ। तर को वर्ल्ड कप खेल्यो को खेलेन त्यो कुरा हुँदैन, किन उनीहरू 11 हो, हामी पनि 11 हो। त्यसकारण अगाडि को छ भन्ने कुरा तपाईँहरूले ध्यान नदिनुहोस्, आफूले जित्ने कुरा होइन। त्यस कारणले गर्दा बहिनीहरूले जुन हिसाबले गएको साफमा तपाईँहरूको प्रदर्शन रह्यो, त्यस कारणले नेपाली महिला फुटबलमा अहिले भएका सिनियर टिम जो हामीले चाहिँ गोल्डेन टिम भन्छौँ वा गोल्डेन जेनेरेसन भन्छौँ, तपाईँहरूले गरेको प्रदर्शनले ब्याकअप टिम पनि त्यो गोल्डेन जेनेरेसन वा सिनियर दिदीहरूलाई राम्ररी ब्याकअप गर्नु सक्ने टिमको रूपमा तपाईँहरूलाई हामी सबै नेपालीले देख्यौँ। त्यसकारण सेकेन्ड हुनु भनेको नराम्रो होइन, हामी सेकेन्ड भएको हो।